स्वागत छ। आजको सन्दर्भमा छौं। नागरिकता सम्बन्धी विधेयकमाथि छलफल जारी रहेको छ र छलफलको क्रममा नागरिकता वितरण प्रणाली र नागरिकताले दिने अधिकारलाई सन्तुलित बनाउनका लागि र वास्तविक नेपालीलाई नागरिकताले दिनुपर्ने अधिकार दिलाउनु पर्ने, तर गैर आवासीय नेपाली र अङ्गीकृत नागरिकले लिने गैर आवासीय नेपालीलाई दिनुपर्ने भनेको नागरिकताका विषयमा सोच्नुपर्ने र अङ्गीकृत नागरिकले कति अधिकार नागरिकताबाट लिन सक्ने, उसले कुन कुन पदमा पुग्ने अधिकार राख्नुपर्छ भन्ने विषयमा अहिले बहस चलिरहेको छ। हुन त नागरिकता सम्बन्धी बहस विवाद लामो समय भइसकेको छ। 2004 सालदेखि सुरु भएको यो नागरिकता वितरण प्रणाली अहिलेसम्म पनि व्यवस्थित हुन सकिराखेको छैन। तर यति बेला अब यो विधेयक पारित हुने क्रममा रहेका कारणले यसलाई व्यवस्थित गर्नै पर्छ भनेर भन्नेहरूको संख्या धेरै ठूलो रहेको छ। हामी नागरिकता सम्बन्धी विधेयकमा के छ, नागरिकता ऐन संशोधन 2063 मा के रहेको छ, यसमाथि सांसदहरूको जनप्रतिनिधिहरूको धारणा के रहेको छ र यसले निम्त्याउन सक्ने समस्याहरू के हुन्, यसलाई कसरी अगाडि लैजाँदा ठिक हुन्छ मुलुकका लागि, नागरिकका लागि भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ कैलाली क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा निर्वाचित हुनुभएका प्रतिनिधि सभाका सदस्य तथा नेकपाका नेता, राज्य व्यवस्था समितिका सदस्य झपट रावल र राजनीतिक विश्लेषक भरत दाहाल। यहाँहरू दुवैजनालाई स्वागत छ। मैले रावलज्यूबाटै सुरु गर्न, तपाईँले लामो समयदेखि सत्तारूढ पार्टीकै सांसद भए पनि नागरिकता वितरण प्रणालीलाई व्यवस्थित गर्नुपर्छ भनेर आवाज उठाइराख्नु भएको छ संसदीय समितिमा, संसदभित्र र बाहिर पनि।
हजुर, धन्यवाद।
तपाईँको चिन्ता विशेष गरी कुन कुरामा हो, के भइदेला भन्ने डर हो?
यहाँलाई हार्दिक धन्यवाद। सबभन्दा पहिले यति बेला हामी यो नागरिकता विधेयक 2063 को मात्रै यति बेला हामीले छलफल गरेर हामी टुङ्गोमा पुग्दैनौँ।
हजुर,
हाम्रो समस्या भनेको यो मात्र होइन। समस्या के हो त भन्दा 2004 देखि 7, 9 लगायत 15, त्यसपछि 19 जुन संविधान, अनि 15 देखि पनि बोलेन अझै नेपालको संविधान, त्यसपछि 19 सबैभन्दा हाम्रो अनि त्यसपछि उसलाई गैर नेपालीहरूलाई अझै भन्दा नेपालमा काम गर्नु आएकाहरू समेतले नागरिकता प्राप्त गर्ने एउटा प्रावधान तपाईँको 19 खुक्लो पारी र त्यसपछि 20ले त्यसलाई नियन्त्रण गरेको देखिन्छ।
9
त्यसपछि तपाईँको 35-36 सालको जन्म सङ्ग्रह जुन आन्दोलन जनता जनआन्दोलनबाट जन्म सङ्ग्रहको जुन घोषणा भयो, अनि त्यसपछि तत्कालीन त्यति बेलाको शासकले जुन अनि त्यसपछि विदेशीहरूलाई अझै भन्दा नाम पारेर देशीको नाम तोक्दा इन्डियनहरूलाई नेपालमा ल्याएर मतदाता नामावलीमा राख्ने र पछि अनि तिनीहरूलाई नै अनि त्यसपछि नागरिकता प्राप्त दिने जुन प्रावधान भयो र लगायतका अझै अर्को भाषामा भन्नुहुन्छ भनेदेखि जब जब नेपाल परिवर्तन, जब जब नेपालमा आन्दोलन भएको छ अनि त्यसपछि नयाँ चरणमा प्रवेश गरेको छ, तब तब नेपालको नागरिकता सम्बन्धी दृष्टिकोण, नेपालको नागरिकता सम्बन्धी नीति खुक्लो देखिन्छ र त्यसको विदेशीहरूले खुक्लो भनेको विदेशीहरूलाई सजिलो गरी नागरिकता दिने, गैर
खुकुलो कुन अर्थमा हो? गैर नेपालीहरूलाई सजिलो वितरण नागरिकता
नेपालीहरूले सजिलो गरी नागरिकता प्राप्त गर्ने। तपाईँ 2000 मैले जुन अघि भने त्योभन्दा पहिले कुनै त्यस्तो खालको प्रावधान देखिँदैन अहिलेसम्म हाम्रो अध्ययनले। यी जे जे मैले उल्लेख गरेँ तपाईँको 19 को संविधान भन्दाखेरि विदेशीहरूले सजिलो गरी प्राप्त गर्ने, नागरिकता प्राप्त गर्ने खालको देखिन्छ। यसका पछाडिको के हुनसक्छ भन्दा विश्लेषण यो विदेशीहरूले नेपालमा अनि त्यसपछि दबाब दिने र कानुन नीति बनाउँदाखेरि अनि त्यसको दबाब दिने, त्यो दबाबलाई हामीले थेग्न नसक्ने, त्यसको प्रतिवाद गर्न नसक्ने, निर्णय के अरे अनिवार्य उनीहरूसँग झुक्नुपर्ने अथवा उनीहरूलाई खुसी पार्नुपर्ने, यो दुईटा कारणले हुनसक्छ।
निर्णय गर्नै पर्छ।
एउटा तपाईँको क्षमता उसका हिसाबले हुनसक्छ, अर्को भनेको विदेशीहरूको गुलाम गर्ने, उनीहरूलाई प्रभाव पार्ने, रजाउने, रिझाउने, खुसी पार्ने, त्यसको आधारमा अनि त्यसपछि नागरिकता दिने लगायतको यो खालको देखिन्छ। तपाईँलाई यहाँले हामीले अध्ययन गऱ्यौँ भनेदेखि 19ले त्यो देखाउँछ, त्यसपछि 36, 35, 36ले त्यो देखाउँछ, त्यसपछि अनि जाँदा 46 सालको आन्दोलनपछि प्रष्ट ढङ्गले तपाईँको इन्डियाको हामीसँग के अरे परिवर्तनमा सहयोग रह्यो र 46 सालको पछि अनि त्यो जुन अहिले यो एक जुन छ 63मा अनि त्यसमा उल्लेखै गरेको छ र जन्मको आधारमा नागरिकता दिने भनेको छ। र त्यसपछि गएर 63 पछि 62 63 पछि परिवर्तन पश्चात फेरि अनि त्यो नागरिकता सम्बन्धी भनेको हामीले खुक्लो प्रावधान राखेका छौँ र यो अहिले हामी जुन संशोधन गर्दैछौँ। अब यति बेला हामी नेपालको संविधानमा केही हुनसक्छ, त्यो संविधानमा म अहिले गएर जान्न, संविधानको पनि धारा 11 को उपधारा 3, 5 मा पर्याप्त ध्यान नगएको भन्ने देखिन्छ नागरिकता सम्बन्धी जुन प्रावधान छ। र यसले के देखाउँछ भने जब जब नेपालको परिवर्तन हामी नयाँ चरणमा प्रवेश गर्दाखेरि विदेशीहरूलाई खुसी पार्ने, विदेशीहरूले अनि सजिलो गरी नेपालको नागरिकता प्राप्त गर्ने प्रावधान राखेका कारणले गर्दा अहिले नेपाल हामी अब यति बेला पनि सचेत भएनौँ र यति बेला पनि हामीले त्यसका बारेमा सोचेनौँ, ध्यान दिएनौँ भनेदेखि हाम्रो सार्वभौमिकता, हाम्रो स्वतन्त्रता, हाम्रो मुलुकको भविष्य, हाम्रो सन्तानको भविष्य नै सङ्कटमा जाने एक खालको खतरा देखिन्छ।
यहाँनिर के जोड्न खोजेँ भने यहाँले भन्नुभएका विगतका विभिन्न समयमा र खास गरी 2062-63 को जनआन्दोलनपछि जुन 12 बुँदे बृहत राजनीतिक समझदारी भयो, त्यो समझदारी गराउन भारतले खेलेको भूमिकाका पछाडि पनि भारतले नेपालको नागरिकता व्यवस्था भारतीय नागरिकले पाउने गरी खुकुलो होस् भन्ने रहेको थियो, अदृश्य अनौपचारिक उद्देश्य भनेर भनेको छ।
हजुर, मैले यहाँलाई मलाई यति मात्र होइन, त्यो 12 बुँदे मात्र होइन, मैले अघि पनि उल्लेख गरेँ 35-36को जन्म सङ्ग्रहमा त्यति बेलाको नेतृत्व शासक खास गरी पञ्चायती व्यवस्थाले बहुदलीय व्यवस्थालाई हराउनका लागि, पराजित गर्नका लागि इन्डियनहरूलाई ल्याएर नेपालको त्यो कहीँ पनि दुनियाँमा नहुने जात्रा उनीहरूले पञ्चहरूले पञ्चायतले बहुदलीय व्यवस्थालाई हराउनका लागि भारतका मान्छेहरूलाई नागरिकलाई ल्याएर मतदाता नामावलीमा सूचीकृत गर्यो।
यसको चर्चामा
पछि त्यसैले अनि त्यसपछि तपाईँ उहाँहरूले नागरिकता सजिलो गरी प्राप्त गर्ने एउटा आधार बन्यो।
आधार बन्यो।
त्यो सबैभन्दा ठुलो राष्ट्रघात थियो। र त्योभन्दा पहिले तपाईँको 2020 को नागरिकता ऐन आउनुभन्दा पहिले 19सम्म त्यो तपाईँले अहिले पनि संविधान हेर्नुहुन्छ भनेदेखि 15मा त केही पनि छैन, 19मा त्यो सबैभन्दा राष्ट्रघाती अर्को कदम छ। त्यसको बिचमा भनेको तथ्याङ्कले के देखाउँछ भन्दा मैले मात्र भने होइन, सिनास लगायतका विभिन्न अनि त्यसपछि आधिकारिक उसले र भारतकै अनि त्यसपछि परराष्ट्र मन्त्रालयले स्वीकारेका कुराहरू छन्। 38 लाखमा तपाईँको के अरे 38 लाखमा तत्काल 19 भन्दा पहिला 23 लाखभन्दा बेसी करिब करिब 24 लाखको हाराहारीमा भारतीयहरूले नागरिकता लिएको भन्ने देखिन्छ।
त्यो भारतकै कतिपयले आफ्नो पुस्तकमा समेत लेखेको कुरा छ 40 लाखको,
अनि पुस्तकको कुरा त यसपछिको कुरा, तपाईँलाई स्यामसनको कुरा भन्नुहोस् अथवा तपाईँको र मिसनको कुरा भन्नुहोस्, अनि त्यसपछि गएर मुकेश कुमारको कुरा गर्नुहोस्, अरू अरूको उहाँहरूले लेखेका त्यो लिपिबद्ध गरेका कुरा त त्यसपछिको कुरा भयो। 40 लाख सजिलो गर्यो अनि त्यसपछि भारतीय नागरिकहरूले नेपाली नागरिकता प्राप्त गर्यो भनेर कुशलतापूर्वक भन्ने शब्द राख्नेछ त्यहाँ। त्यो अर्को पछिको पाठ हो, त्योभन्दा पहिला पनि त्यो कुशलतापूर्वक अनि त्यो खालको अवस्था छ।
त्यो कुशलतापूर्वक।
र अहिले पनि हामीले त्यो यो विधेयकमाथि ध्यान दिएनौँ भनेदेखि, गम्भीर बनेनौँ भनेदेखि म फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामी प्रक्रान्तले त्यो कुरामा ध्यान दिएन यो मुलुक फिजीकरण हुने गम्भीर खतरा छ। महेन्द्र चौधरी जसरी अनि देशको फिजीको प्रधानमन्त्री बने हो, त्यही अवस्था यदि देशभक्तहरू र हामी सबैले ध्यान दिएनौँ, तपाईँको सदनमा गएका जनताको जनप्रतिनिधि अथवा बाहिर रहेकाहरूले ध्यान दिएनौँ भनेदेखि त्यो हुने मुलुक त्यतातिर उन्मुख हुने प्रबल सम्भावना छ।
यहाँलाई फेरि जोडाउन दाहालज्यूलाई जोड्न खोजे। एकातिर तथ्यसहित छ कि नेपालमा नागरिकता वितरण प्रणाली खुकुलो भएको छ भन्ने यो समस्या छँदैछ। अर्कोतर्फ अझै पनि अङ्गीकृत नागरिकता लिनेहरूले राष्ट्रको प्रमुखसम्म हुन पाउनुपर्छ भन्ने प्रावधान संविधान संशोधनका माध्यमबाट हुनुपर्छ भनेर पनि आन्दोलन गरिराखेका छन्। तर राजनीतिक दलहरू यो गलत काममा पक्ष विपक्षमा देखिन्छन्। यदि राजनीतिक दलहरूले चाहने होइन, जनप्रतिनिधिले चाहने होइन भने त यो त व्यवस्थित गर्नका लागि राम्रो अवसर छ नि। तर यस्तो चाहलान् वा नचाहलान् अहिले छलफलकै क्रममा रहेका कारणले
होइन, यो यसलाई कसरी हेर्नुपर्छ भन्छ भने यो नागरिकता संशोधन जो विधेयक आयो नि, यसलाई मैले सामान्य जनसङ्ख्या घुसपैठको अर्थमा मात्रै मैले बुझ्दैन। यो जो ग्लोबल लडाइँ छ नि विश्वका पावरहरूको, त्यसको अभिन्न अङ्ग हो र त्यो कोणबाट हेर्ने हो भने यो चीनका विरुद्धको एउटा घनीभूत लडाइँको तयारी हो। नेपालको जस्तो वैदेशिक रोजगारसँग यसको अभिन्न सम्बन्ध छ। नेपालीहरूलाई नेपालबाट पुरै खाली गर्ने, पुरै रित्याउने, देश खाली गर्ने र अब यो खाली भूमिलाई सबै विदेशबाट भर्ने डिजाइनमा यो आएको, प्रतिस्थापन गर्ने योजनाबाट यो आएको छ।
प्रतिस्थापन गरे जस्तो त त्यो सम्भव छ त?
होइन, सम्भव गराउनेहरूले खोजिरहेका छन्, म पछि भन्नुला। अब यसको सूत्रधार मलाई लाग्छ तपाईँको यसको सूत्रधार माओवादी हो, तात्कालीन माओवादी हो होइन। यद्यपि त्यसको पक्षमा धेरै फोर्सहरू जोडेपछि विदेशीहरूले 12 बुँदे समझदारीको एउटा अघोषित एग्रिमेन्ट उनीहरूको नागरिकता ऐन हो। जस्तो त्यो मैले के कारणले भनेको हुन्छ भने 63 सालपछि 8 दलको, त्यसबेला 7 दल 8 दल थिए, 8 दलको नाममा भएको पहिलो राजनीतिक सहमति यही हो, जन्मको आधारमा नागरिकता ऐन, जबकि कुनै पार्टीको एजेन्डा यो थिएन, कुनै पनि पार्टीको औपचारिक एजेन्डा कहिले पनि थिएन, तर दलीय सहमतिको रूपमा पहिलो पटक भएको, पहिलो प्राथमिकमा परेको सहमति यो हो।
पहिलो प्राथमिकतामा
त्यसैले यो 12 बुँदेमा भएको एग्रिमेन्ट हो, इन्डियनहरूसँग भएको एग्रिमेन्ट हो। अब अहिले चाहिँ तपाईँको अब यो कसरी आएछ, यसमा मैले दुईटा चाहिँ आयाम देख्छु। एउटा मैले अघि नै भने यो चाहिँ अब वेस्टर्नहरू, पश्चिमाहरू र इन्डियनहरूको यो चीनका विरुद्धमा लड्नको निम्ति एउटा फौज यहाँ बनाउन खोजिरहेछ, विदेशी फौज बनाउन खोजिरहेछ। यो हामी इन्डियनको कुरा मात्रै गरिरहेछौँ। पोहोर एक वर्ष पहिले युनियन राष्ट्रसङ्घका चाहिँ निकायहरूले तिब्बतीहरूलाई नागरिकता दिनुपर्छ भन्ने कुरो उठाइसकेका छन्। त्यो माग उठ्नेवाला छ, अब त्यो माग फेरि उठ्नेवाला छ, किन तिब्बती पनि त यही जन्मिया छ, शरणार्थीहरूको सन्तान यही नेपालमा जन्मेको छ, त्यो आधारमा उनले किन नपाउने त्यो प्रश्न उठिरहेछ। रोहिङ्गाहरू आउने बित्तिकै यहाँ माग गरिसके, हामीले त्यो मिडियामा देख्यौँ, उनले नागरिकता माग गरिरहेछन्। यस्तै खालका विदेशीहरूको चाहिँ भूमि बनाउने र अब सबै उनीहरूबाट पठाइएका शक्ति हुन्छन् ती, र एउटा फौज यहाँ तयार पार्ने एउटा डिजाइन नै भयो। अर्को चाहिँ वेस्ट
यो डिजाइन कुन आधारमा भन्नुभयो यहाँले?
होइन, यो डिजाइन जस्तो अहिले जो विश्वको जो ध्रुवीकरण जो क्राइसिस छ नि, यो मैले तिनवटा आयामबाट कसरी हेर्छु हुन्छ भने, जस्तो अहिले ग्लोबल जो लडाइँ छ पश्चिमा शक्तिहरू र विशेष गरेर चीनको नेतृत्वमा, अब त्यसमा रुस पनि छ, एसियाली शक्तिहरू पनि छन्। अब अहिले तिनवटा सङ्कट उनीहरूले झेलिरहेछ। एउटा चाहिँ तपाईँको सङ्कट हो बजारको सङ्कट, जस्तो उनको बजार खोसिँदै गयो, विश्वभरिबाट खोसिँदै गयो होइन। जस्तो ट्रम्पको अब उत्तर कोरियासँग त्यो झुकाइ हेर्दाखेरि पनि हामी देख्छौँ होइन। अब आर्थिक चाहिँ कर वृद्धिमा चाहिँ ऊ पराजित भइगएको, अब पश्चिमी अर्थतन्त्र चाहिँ उँभो लाग्ने स्थिति छैन।
अब यो तपाईँले भनेका यी कुरा भनिरहँदा आवरणमा भारतलाई मात्र देखाइएको छ र सिधा यसको दोष भारततर्फ र भारतको निर्देशन मान्ने नेपाली नेतृत्वतर्फ मात्रै गएको छ। तर अब विगतमा रोटीबेटीकै सम्बन्धको हेर्ने हो भने पनि भारतसँग मात्रै थियो। अब त अरू मुलुकसँग पनि वैवाहिक सम्बन्ध गाँसिन थालेको छ। नेपालीहरूले विभिन्न मुलुकहरू विवाह गर्न थालेका छन्, ल्याउन थालेका छन् वा विवाह गरेर जान थालेका छन्। यो पनि समस्या छ नि। अब ज्वाइँलाई पनि नागरिकता दिनुपर्छ, बुहारीलाई पनि दिनुपर्छ भन्ने कुरा उठाइराखेका छन्।
मैले भने त्यही भएर उहाँले अघि नै भन्नुभयो नि, जस्तो 7 सालको एउटा परिस्थिति थियो होइन, 46 सालको एउटा परिस्थिति थियो, 46 सालपछि। अब तर अहिलेको जो नागरिकता ऐन हो नि, यो चाहिँ हिजोको जस्तो चाहिँ कोणबाट हेरेर मात्रै पुग्दैन। हिजोको कोण जस्तो नेपाललाई फिजी बनाउने इन्डियन डिजाइनको हिस्सा थियो, र त्यो किन हुन्थ्यो भन्छ भने नेपालमा दलको नाममा जति पनि आन्दोलन भयो नि, तिनको उत्थान र समापनको सबै तपाईँको नाभि इन्डियामा छ जहिले पनि। 7 साल पनि त्यो उनले उठाएको, उनले चाहिँ समापन गरेको हो। 46 सालमा पनि उनले यहीँ काठमाडौँ आएर चाहिँ तपाईँको अपिल गरेर उठाएको हो। अब धन्य चाहिँ वीरेन्द्रले मिलाए, उनले नै टुङ्ग्याउन खोजेका थिए। अब माओवादी युद्धको कुरा गर्नुहुन्छ भने यो टोटल डिजाइन उनले गरेको होइन, पश्चिमा र इन्डियनहरूले गरेको। माओवादी कुनै क्रान्ति शान्तिको निम्ति यो हतियार उठेकै होइन। त्यस कारणले गर्दाखेरि अब त्यसले गर्दाखेरि हिजो इन्डियन चाहिँ निर्भर जो दलीय आन्दोलन भयो नि, त्यसले चाहिँ टार्गेट उहाँले अघि पनि भन्नुभयो 9 सालमा त्यो मातृका कोइरालाको सरकारले सबै इन्डियनलाई नागरिकता दियो होइन, 9 सालको जो कानुनले सबै नागरिकता दियो। अनि 46 सालपछि के भन्छ भने गिरिजाको, मनमोहनको र शेरबहादुरको सबै सरकारले 4 पटक आयोग बनाएर नक्कली नागरिकता दिए, चारैपटक सर्वोच्चले खारेज गर्यो, तर त्यसलाई कार्यान्वयन गरेन, उनले कार्यान्वयन चाहिँ गरेनन् होइन। उहाँले अघि नै भन्नुभयो जनमत सङ्ग्रहको बेला सूर्यबहादुर थापाले पञ्चायतलाई जिताउन तपाईँको लाखौँ इन्डियनहरूलाई चाहिँ मतदातामा छ भने तिनी सबैलाई नागरिकता दियो र 1982 7 5 7 5 12 42 तपाईँको त्यो जनमत सङ्ग्रहपछि 1982 को इन्डियन रिपोर्ट हेर्नुहुन्छ भने the statement र चाहिँ तपाईँको द इकोनोमिक्सको रिपोर्ट हेर्नुहुन्छ भने 37 सालको रिपोर्ट, उही बेलाको रिपोर्ट हेर्नुहुन्छ भने 23,87,000 इन्डियनहरूले नेपाली नागरिकता लिएको आधिकारिक रिपोर्ट चाहिँ त्यहाँको परराष्ट्र मन्त्रीले बाहिर ल्याएको छ, त्यहाँ कोट गरिएको छ भने अब त्यसपछि यो चाहिँ अब नागरिकता लिने अहिले पश्चिमा
परराष्ट्र मन्त्री भनेर राज्यले भन्दा फरक पर्दैन,
राज्य इन्डियाको परराष्ट्र मन्त्रालयको
मन्त्रालयले
त्यो त राज्य नै भइहाल्यो नि, राज्य भयो।
वक्तव्य भनेपछि राज्यको नीति भयो भने अहिले त्यसमा प्लस के हो त भन्छ भने जस्तो चीनसँग यो पछिल्लो कालमा जो लडाइँ जोडियो नि, पश्चिमा शक्तिको जोडियो, अब उनीहरूले इन्डियनलाई माध्यम बनाएर उसलाई शिखण्डी बनाएर उनले आफ्नो अर्को गेम सुरु गरे। अहिले चाहिँ तपाईँको पेचिलो छ, जोडिएको छ होइन। मैले अघि नै भने नि, अब तिब्बतीको कुरा पनि उठ्यो, रोहिङ्गाको कुरा पनि उठ्यो, अथवा चाहिँ तपाईँको नेपाली भूमिभित्र
इन्डियामा सीमित रहेन यो विषय।
रहेन, अब इन्डियामा मात्रै सीमित रहेन। र अहिले म तपाईँलाई एउटा जानकारी दिउँ, यो चाहिँ नेपालभित्र भेटिएका तर आमा बाउ चाहिँ पत्तो नभएका बेवारिसीहरूलाई पनि नेपाली नागरिकता दिने भनेको छ र यसैलाई चाहिँ आधार बनाएर अहिले तराईमा चाहिँ तपाईँको 50औं अनाथालय बनिरहेछन्, पश्चिमाहरूले लगानी गरिरहेछ। अब त्यो सबै युपी खुला सिमाना छ, युपी र बिहारबाट त अब बेवारिसी मान्छे त लाखौँको करोडौँको सङ्ख्यामा बच्चाहरू उनलाई ल्याएर चाहिँ अनाथालयमा भर्ती गर्ने, नेपाली नागरिकता दिने, यस्तो डरलाग्दो डिजाइनबाट यो चाहिँ तपाईँको विधेयक आयो।
यहाँलाई म फेरि जोडाउन, राहुलजीलाई के जोड्न खोजेँ भने अब यो कुरा मधेसवादी दलहरूले संविधान संशोधनका माध्यमबाट एउटा नागरिकताले कति अधिकार दिने, वंशजको आधारमा लिएको वा अङ्गीकृतलाई भन्नेमा पनि संविधान संशोधन गर्नु पर्छ भनेर सरकारलाई समर्थन जनाउनु भएको छ।
अच्छा
अर्को कुरा चाहिँ यहाँले भन्नुभएको समस्या, तर अब तपाईँहरूले चाहनु भएन भने त संविधान संशोधन हुन सक्दैन। तर अर्को व्यवस्था संविधान संशोधन नगरेर पनि ऐन बनाउँदा, विधेयक बनाउँदा यदि त्यस्तो व्यवस्था आयो भने त यो झन् डरलाग्दो हुन्छ। हेर्दा संविधान संशोधन गरे जस्तो पनि देखिँदैन, तर विधेयकमा कुरा समेटियो भने त पुग्छ।
यहाँलाई पहिलो म अनुरोध के गरौँ भन्दा नेपालको संविधानले प्रष्ट ढङ्गले सुरुमै के लेखिएको छ भन्दा कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भन्ने यसको प्रारम्भमा लेखिएको छ। अहिले हामीले छलफल एकछिन म तपाईँलाई भन्दैछु, हामीले विदेशीको हामीले चिन्ता गर्नु पर्दैन।
नेपाली नागरिकलाई भनेको छ
हामीले आफ्नो देशका नागरिकको चिन्ता गर्ने, हाम्रो सीमाको चिन्ता गर्ने हो, हाम्रो भूगोलको सीमा चिन्ता गर्ने हो, हामीले हाम्रो जनताको चिन्ता गर्ने हो। हामी अनि कुनै अरूका बारेमा चिन्ता गर्ने होइन। यति बेला छलफल गरिरहँदा, हामी नीति बनाउँदा, कार्यक्रम बनाउँदा, जे जे बनाइरहेका छौँ त्यो हाम्रो नागरिकका लागि, हाम्रो देशका लागि बनाउने हो। त्यसैले यसले प्रारम्भमा जे लेखेको छ नेपाल अहिले पनि फेरि पनि म जोड दिन चाहन्छु, नेपाली नागरिकहरू कोही पनि नागरिकताबाट वञ्चित हुनुहुँदैन। तर गैर नेपालीहरूले जुन सजिलो गरी अनि त्यसपछि नेपाल के अरे नागरिकता पाइरहेका छन् हो, त्यसलाई नियन्त्रण गर्नुपर्छ। अहिले हामी कानुन बनाइरहेका छौँ। अनि जहाँसम्म तपाईँले अघि जे कुराहरू उल्लेख गर्नुभयो, यो के अरे अङ्गीकृत लगायतका वैवाहिकदेखि जुन गैर नेपालीहरूको कुरा छ, यसका बारेमा म अलिक पछि जाउँला, तपाईँसँग समय रह्यो भने छलफल गरौँला। र अनि तपाईँले प्रारम्भमा भन्नुभएको छ हाम्रो अहिलेको नागरिकता उसमा भनेको खास गरी एउटा सम्मानात्मक नागरिकता, वंशजको नागरिकता, अङ्गीकृत नागरिकता, गैर आवासीय नागरिकता लगायत यी प्रावधानहरू अहिले हाम्रो यहाँभित्र छन्। र यो नागरिकताभित्र जस्तै यो नेपाल मात्रै हो, सजिलो गरी तपाईँले अहिले उल्लेख गरेको विषयमा एक हातमा सिन्दुर अर्को हातमा नागरिकता दिने देश भनेको संसारमा अरू कुनै पनि मुलुक छैन नेपाल बाहेक।
नेपाल बाहेक।
अनि
भारतमै 7 वर्षपछि अप्लाई गर्न मात्रै पाउँछ, दिने होइन।
भारतमा 7 वर्ष मात्र हो, 7 वर्ष भारत मात्र होइन, तपाईँको मालदिप्स 12 वर्ष, उसले त्यो फेरि त्यो सजिलो गरी दिँदैन, 12 वर्षपछि उसले नागरिकताको लागि प्रोसेस सुरु गर्नुपर्छ र मुस्लिम हुनुपर्छ, धर्म परिवर्तन गर्नुपर्छ।
धर्म परिवर्तन गर्न
यहाँ भुटान तपाईँको अनि उसले आमाले विदेशी आमा विदेशी नागरिक महिलाबाट जन्मेको बच्चाले नागरिकता प्राप्त गरेपछि मात्र उसले अनि त्यसपछि प्रोसेस सुरु हुन्छ। भारतमा 7 वर्षपछि तपाईँको
पाउने होइन, प्रोसेसमा जान।
प्रोसेस सुरु गर्नुपर्ने। अनि यो असमानता छ। हामी फेरि पनि के हो भन्दा मुलुक सङ्ख्याका हिसाबले, भूगोलका हिसाबले, आर्थिक वृद्धिका हिसाबले, अन्य हिसाबले पछाडि हुनसक्छ, अगाडि हुनसक्छ, तर सार्वभौमिकताका हिसाबले संसारका जुनसुकै मुलुकभन्दा अनि मुलुक ठुलो सानो हुन सक्दैन।
तर त्यसलाई कायम गर्न सकेनौँ भने आजकै स्थिति रहिरहन सक्छ भन्ने त होइन
त्यो समान हुन्छ, समान हुन्छ। त्यही त म तपाईँलाई भन्दैछु समान हुन्छ, समान हुन्छ। त्यसैले हामी सार्वभौमिकताको समानताको कुरा गरिरहँदा हाम्रा चेलीहरू विदेशीसँग बिहे गर्दाखेरि, यो म कुनै पनि इन्डिया, भारत अथवा अरू मुलुकको कुरा गरिरहेको छैन, विदेशीको कुरा गर्दैछु, गैर नेपालीको कुरा गर्दैछु। हाम्रो चेली तपाईँलाई थाहा छ भृकुटी तिब्बतमा बिहे गरेको भनेको त्यसको निरन्तरता अहिले पनि छ। अनि सीता तपाईँको भारतमा बिहे गरेको, भारतसँग मात्र हाम्रो रोटी र बेटीको ऊ होइन, अन्यत्र पनि अहिले त्योभन्दा अझ थर मुलुकमा, अन्य मुलुकमा पनि हाम्रो अनि त्यसो बिहेबारी भएको छ, गएका छन्।
भारतमा।
त्यसैले यहाँ उल्लेख गर्नु भन्नु खोजेको के हो भन्दा जुनसुकै मुलुक भए पनि उहाँहरूले अनि त्यसपछि सजिलो गरी जुन नागरिकता प्राप्ति गर्दैछ, यसमा हामीले अनि त्यसपछि हाम्रो चेलीको सम्मानका लागि पनि र अनि त्यसपछि उनीहरूले अनि त्यो गैर नेपालीहरूले सजिलो गरी नेपालको नागरिकता नपाउने प्रावधान सहित अनि त्यसपछि हामीले जानुपर्छ। र अब अर्को तपाईँले अघि जुन भन्नुभयो, जुन सुरुमै भारतले हाम्रो संविधान जारी गर्दाखेरि अनि त्यसपछि नाकाबन्दी गरे, म तपाईँलाई एकचोटि स्मरण गराउन चाहन्छु।
अब यो
यसका पछाडि अरू सबै मुलुकहरूले स्वागत गरे जो जनताले बनाएको संविधान थियो र भारतले नाकाबन्दी किन गरेको भन्दा अरू थुप्रै कुरा होला, त्योभित्र महत्त्वपूर्ण दुईटा चिज हो। एउटा भनेको जनसङ्ख्याको आधारमा भूगोलको निर्धारण, अर्को भनेको अङ्गीकृतधारीहरूले महत्त्वपूर्ण ठाउँमा अनि त्यसपछि त्यस शासन गर्नु पाउने, जानु पाउनु पर्ने सजिलो गरी जुन वंशजको आधारमा मात्र भन्ने थियो त्यसलाई अनि हटाउनुपर्छ भन्ने थियो।
जबकि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सोनिया गान्धी प्रधानमन्त्री बन्नु हुँदैन भनेर मम्मी गर्नु,
अनि अब हो तपाईँको हो सोनिया के अरे मोदी मात्रै होइन, अहिलेको परराष्ट्र मन्त्रीजी नै तपाईँहरूले एकचोटि हेर्नुभयो भनेदेखि हो उहाँ लगायतका उहाँलाई के अरे उ गरेर अनि उहाँ त्यो म त्यता हामी एकचोटि स्मरण गऱ्यौँ भनेदेखि त्यो अवस्था छ।
सुषमा स्वराजलाई अपशब्द समेत भन्नुभएको छ।
त्यसैले हामीले त्यसको लागि पनि यो प्रावधान राखेर जानुपर्छ। र अनि जुन सजिलो गरी जुन अघि भरत सरले कुरा गर्नुभयो, झन् नेपालमै अब हामीले प्रावधानसहित अगाडि जाँदैछौँ भन्ने कुरा थाहा पाइसकेपछि त्योभन्दा अगाडि उनीहरूले अनि त्यसपछि त्यो खालको तयारी गर्दैछन्, जस्तै तपाईँको अनाथालय बनाउने।
यो एउटा सेन्टिमेन्टसँग जोडिएको के छ भने खास गरी नेपालको तराई मधेस क्षेत्रका बासिन्दाहरूलाई भावनात्मक रूपमा जोडिएको छ। अब कसैको श्रीमती राष्ट्रको प्रमुख कार्यकारी बन्नबाट वञ्चित हुन सक्छ भनेर त्यहाँ भनिएको छ, तर त्यो भन्दाखेरि छोरी छुट्न सक्छ जसले वंशजको आधारमा नागरिकता लिएको हो, जो वास्तविक नेपाली हो भन्ने कुरा त्यहाँ म्यासेज दिन सकिएको छैन। यसकारणले एउटा कुरा के देखिन्छ भने नियम कानुनले जतिसुकै अप्ठ्यारो पर्ने भयो भने त्यस क्षेत्रमा त्यो जनताले महसुस नगरेसम्म सामाजिक रूपमा यसको हल हुने देखिँदैन।
होइन, त्यहाँ त त्यहाँकै जनताहरूको यो जुनसुकै भूभागको कुरा गर्दा पनि हाम्रो तिनवटा दिशा इन्डियाले के अरे समेटेको छ, एउटा भूभाग नेपालको साँच्चैभन्दा अनि चाइनाले समेटेको छ र त्यो बिचमा ठुला जनसङ्ख्या भएका ठुला मुलुकको बिचमा हामी छौँ।
हजुर,
अनि त्यहाँ तपाईँले अघि भन्नुभयो जस्तै गरी जुन ढङ्गले अनि त्यसपछि यो गयो के अरे खुक्लो ढङ्गले सजिलै गरी विदेशीहरूले नागरिकता प्राप्त गर्ने, अनि त्यसो हुँदा त जुन त्यहाँको रैथाने आदिवासी वास्तविक नेपाली ऊ त अल्पसङ्ख्यमा पर्ने खतरा बन्दैछ। त्यसैले गर्दा त्यो तपाईँको मधेस तराईको कुरा गर्नुहोस्, तराईको अथवा मधेसको कुरा गर्नुहोस् वा तपाईँको अनि अरू अनि त्यसपछि हिमाल पहाडको कुरा गर्नुहोस्, यो समस्या। त्यसैले गर्दा हामीले अनि त्यसपछि गैर नेपालीहरूलाई अनि सजिलो गरी नागरिकता दिनु हुँदैन भन्ने कुरामा हामी ध्यान दिनुपर्छ र यो छलफलको क्रममा पनि यसमा पर्याप्त हाम्रो छलफल भएको छ भन्ने कुरा म यहाँको बिचमा अनुरोध गर्न चाहन्छु।
यहाँलाई फेरि जोड्न, दाजुलाई जोड्न खोजेँ। कतिपयले अब अहिले के पनि कुराहरू आइराखेको छ भने कपाल काट्ने बहानामा, चटपटे बेच्ने बहानामा, पारीपुनी बेच्ने बहानामा लामो समयदेखि नेपालमा आफ्नो बसाइ देखाएर पनि नागरिकता लिनेहरूको सङ्ख्या धेरै ठुलो बन्दै गएको छ। उनीहरूले एकातर्फ ट्याक्स नतिरेर पैसा विदेशमा लगेका छन्, अर्कोतर्फ नागरिकता लिनका लागि पनि त्यो प्रयोजनमा छ भन्ने छ। हो,
ओ त्यो यथार्थ मात्रै होइन कि तपाईँको एउटा वास्तविकता के हो भन्छ भने इन्डियाबाट जो साइकलमा सामान बेच्न आउँछन् अथवा चाहिँ ठेलाहरूमा लिएर आउँछन्, अब यो मिसनको निम्ति इन्डियन सरकारले प्रत्येकलाई 10-10 हजार रुपियाँ दिने गरेको छ। उनलाई पैसा दिएर कारोबार गर्नुको निम्ति पैसा दिएर पठाइरहेको छ र उनीहरूले बिस्तारै बिस्तारै जो वास्तविक मधेसी हुन् चोक चोकमा बस्छन्,
यो चोक चोकमा बसेर सबैको कुरा सुन्छन्, सबै इन्फर्मेसन पनि दिन्छन्, रको काम पनि गर्छन् भन्छन्।
इन्फर्मेसन पनि लिन्छन् अनि सानोतिनो जग्गा जमिन पनि उनले किन्दै गएका छन् र त्यहाँको जो वास्तविक नेपाली हो नि उसलाई चाहिँ एकदमै विस्थापित गर्दै गएका छन्। साह्रो त जो त्यहाँको वास्तविक मधेसी नेपाली मधेसी हो यिनीहरूलाई त मधेसी भनिँदैन, उनीहरूलाई त बिहारी अथवा युपीवाला भनिन्छ। जो मधेसी भनेको नेपाली हो, उनलाई विस्थापित नगरिकन इन्डियनहरू त्यहाँ स्थापित हुन सक्नेवाला छैनन्। त्यस कारणले गर्दाखेरि बाहिर चाहिँ उनीहरूलाई प्रयोग गर्ने एउटा सेन्टिमेन्टमा
त्यो त विशेष गरी मधेसको नेतृत्व गरिराखेका छौँ भनेर भन्ने राजनीतिक दलहरूले बुझिदिनु पर्यो नि।
होइन, उनीहरू यस्तो छ। अब उनीहरू प्रायः तपाईँले जसलाई राजनीतिक दल भन्नुहुन्छ उनीहरू स्वयं अधिकांश मलाई लाग्छ 2/3 भन्दा बढी इन्डियनै हुन् होइन। जस्तो राजेन्द्र महतो इन्डियनै हो, अब त्यसपछि महन्त ठाकुरको त नेपालमा के छ र, उनको त जायद छ जम्मै चाहिँ तपाईँको इन्डियामा छ होइन। रिजेश त्रिपाठीको नेपालमा के छ, उनी यहाँ पढ्न आएका हुन्, पढाउन आएका हुन्, उनको घरै सुस्ता पारी छ, तपाईँको सुस्तामा सारा बेदखली गर्ने उनको परिवार हो। भनेपछि दोहोरो नागरिकता लिएर बसेका र नेपालमा राजनीति र धन्दा गरेका तर मूल बसाइ इन्डिया भएका मान्छेहरूको बावजुद त्यहाँ त मधेसीहरूलाई इन्डियनहरूले उठ्नै दिएन कुनै पनि दलमा। तपाईँको राष्ट्रिय जनता पार्टी हेर्नुहोस् अथवा तपाईँको यो फोरम भन्नुहोस्, अब ठ्याक्कै उनको पकडभित्र भएका बाहेक होइन कुनै पनि चाहिँ त्यहाँको मधेसीलाई यिनीहरूले उठ्न दिएका छैनन्। र त्यसको निम्ति यिनीहरूले यहाँ सत्तामा बस्ने दलालहरूलाई प्रयोग गरेर कस्तोसम्म नियम बनायो भन्छ भने अघिल्लो संविधान सभामा त्यो अहिले पनि जारी छ, 100वटासम्म सिट उठाउने प्रतिनिधि सभामा 100वटा भन्दा चाहिँ
सङ्ख्या बढाउने, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र बढाउने भन्ने पनि
होइन, त्यो त नागरिकता ऐनमा आधारित भयो। 100वटा भन्दा बढी चाहिँ उम्मेदवारी दिन नसक्ने जो दल हुन्छन् नि उनले समानुपातिको नियम पालना गर्न नपर्ने होइन, किन उनका क्षेत्रीय दल थिए, 100वटा भन्दा बढी त उठाउन सक्ने स्थिति थिएन।
हो।
अनि त्यहाँबाट उनले 100 जनाभित्र ठ्याक्कै आफ्नो मान्छे छाने, उनलाई समानुपातिकमा जानु परेन। समानुपातिक जाँदाखेरि त्यहाँका मधेसी पनि त्यो ठाउँ दिनु पर्यो। त्यसबाट जोगिनुको निम्ति उनले 100वटाको शर्त राखे। इन्डियन दूतावासले प्रेसर दिएर त्यो नियम गरायो। अनि जनसङ्ख्या आधारमा चाहिँ निर्वाचन क्षेत्र निर्धारण, सङ्घीयता, बहुराष्ट्रिय राज्य, यो सबै त नागरिकता ऐन जारी भएपछि मात्रै उठेका मुद्दा हुन्, योभन्दा पहिले किन उठेनन्? यत्रो डिजाइनमा आएको छ यो ऐन होइन। जस्तो त्यो अन्तरिम संविधान जारी हुनुभन्दा पहिले यिनी मुद्दा कहाँ थिए? त्यो त त्यो ऐन जारी भएर जब परिपक्व भयो नि, अब बाटो खोल्यो भन्ने भइसकेपछि यिनी सबै मुद्दा उठे। त्यसैले नागरिकता ऐन सिधा सिधा नेपाललाई विखण्डन गर्ने, डिसमेन्टल गर्ने अथवा यसलाई चाहिँ अर्को कुनै चाहिँ छिमेकी देशका विरुद्धमा एउटा युद्ध मैदानको रूपमा परिणत गर्ने एउटा डिजाइनसँग अभिन्न रूपमा जोडिएको आएको छ भन्ने कुरो यो बुझ्न कुनै पनि कठिनाइ छैन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ मैले अघि नै भने, मैले एउटा उदाहरण दिउँ। अहिले चाहिँ अमेरिका जस्तो देशमा त्यो पनि नागरिकता ऐन कस्तो बनाउने भन्ने कुरो आफ्नो क्षमतामा भर पर्ने कुरा हो। सबै देशमा एउटै खालको बन्दैन। अमेरिका जस्तो देशमा ट्रम्पले अहिले चाहिँ मेक्सिकोसँग पर्खाल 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 जो गरिरहेछ नि, त्यसभित्रको मेजर कुरो भनेकै चाहिँ मेक्सिकन महिलाहरूलाई चाहिँ अमेरिका जान रोक्ने हो। किन भन्छ भने उनीहरू चाहिँ बच्चा जन्माउनु अमेरिका गइरहेछ, आप्रवासीहरू चाहिँ बढे अमेरिका थेग्न सक्दैन भनिरहेछ।
नागरिकताको लागि।
नागरिकताको निम्ति त्यो पर्खालको कुरो त्यहाँबाट आइरहेछ। चिनमा गर्भधारण गरेका चिनियाहरू अहिले पनि हङकङमा प्रवेश गर्न पाउँदैन। जो गर्भवती छ त्यो महिला अहिले पनि हङकङमा प्रवेश गर्न पाउँदैन। एउटै देशभित्र त्यस्तो कानुन छ, त्यस्तो नियम छ। भनेपछि यहाँका दलालहरूको हैसियत के छ? जो मान्छेले आफ्नो दिमागले एउटा मामुली डिसिजन गर्न सक्दैन, जो चाहिँ तपाईँको बिहार र युपीका गाउँ स्तरका चाहिँ रका चाहिँ जासुसहरूबाट परिचालित छ, तिनले यता ठुला कुरा गरेर देश चल्छ। भनेपछि त उनीहरू त बिकेर बिक्नुको कारणले उनीहरूसँग न नैतिकता छ, न चाहिँ तपाईँको अब कुनै चाहिँ राजनीतिक सोच छ। बिकेको हुनाले उनीहरू टाउको उठाउने हालतमा छैनन्। भएको त्यो समस्या सबै बिकेको छ, टाउको उठाउने हालतमा छैनन्। त्यो कारणले देश फसिरहेको छ र यसको सामना जसरी पनि गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
राहुलजी, अब यो राजनीतिक समस्या पनि देखिएको छ। तपाईँको पार्टीको नेतृत्वमा 2/3 मतको सरकार छ र तपाईँहरूले चाहनुभयो भने यति बेला जुनसुकै कामका लागि पनि राम्रो अवसर छ।
हजुर हजुर।
र पार्टीभित्र नेतृत्व कति सचेत छ यो मामिलामा? पार्टीभित्र स्थायी कमिटीमा पनि यो छलफल चलेको छ, संसदीय समितिमा तपाईँहरूको सङ्ख्या बढिरहेको छ, छलफलको क्रममा रहेको छ भनेपछि तपाईँहरू कमसे कम के हुन दिनुहुन्न जनप्रतिनिधि भएका कारण?
पहिलो कुरा यहाँलाई म के अनुरोध गरौँ भन्दा हामी शून्यतामा जानु हुँदैन, हामी शून्यतावादी होइनौँ। यो मुलुक किन भन्दा एकछिन, यो मुलुक भनेको हामीले नै बनाउने हो, आकाशबाट खसेर धरतीबाट उम्रेर बनाउँदैन होला।
सबैको टाउको किनेको छैन भन्ने तपाईँको कुरा
समाजभित्र विभिन्न खालका मान्छेहरू हुनसक्छ, विभिन्न खालको प्रवृत्ति हुनसक्छ, विभिन्न खालका मान्छेमा फरक फरक मान्छेको फरक फरक सोच र फरक फरक शैली हुनसक्छ र कोही दलाल हुनसक्छन्। तर त्यो दलाल भयो भन्ने नाममा सबै त्यसो दलाल हुँदैनन्। हिजो जे मैले उल्लेख गरेँ, तपाईँको जुन खुक्लो पारा देखायो, तपाईँको अझैभन्दा 19 को 7-8 धारा छ संविधानको, हो ती लगायतका थुप्रै के अरे प्रावधानहरू छन्। यो भनेको राष्ट्रघाती प्रावधानहरू छन्। अहिलेभित्र पनि तपाईँको नागरिकता विधेयकको के अरे संविधानको धारा 11 को 3 र 5 लाई हेर्नुहुन्छ भनेदेखि यही नै खुक्लो छ। मैले अघि पनि उल्लेख गरेँ, जब जब व्यवस्था परिवर्तन भएको छ, जब जब नयाँ चरणमा हामी प्रवेश गरेका छौँ, तब तब अनि हामी नागरिकता सम्बन्धी खुक्लो पारा गरेका छौँ। त्यसैले अब यो अब सबै अनि भयो सकियो भन्ने त होइन, निराश भएर अनि त्यसपछि अनि केही गर्नु सकिँदैन भन्ने होइन। यो ठाउँमा देशभक्तहरू पनि छन्, किन भन्दा हिजो पनि थिए, हिजो पनि अनि त्यसो विदेशीहरूसँग केही नखाएर पानी खाएर नालापानीका किल्लामा लड्नेहरूका हामी सन्तान हो नि, र अहिले पनि त्यसका सन्तानहरू छन् भन्ने कुरालाई हामीले हेक्का राख्नुपर्छ र त्यो छ। र यो मुलुकको सुरक्षाका लागि
अब दलालहरूको जित हुँदैन।
एकछिन, यो मुलुकको सुरक्षाका लागि हुनसक्छ राम्रो नराम्रो पक्ष समाजमा हरेक व्यक्तिभित्र पनि हुन्छ, सकारात्मक नकारात्मक सोच हुन्छ। सकारात्मकले नकारात्मकमाथि विजय गर्यो भनेदेखि त्यो ठिक ढङ्गले अगाडि बढ्छ, नकारात्मकले अनि त्यसो सकारात्मकमाथि विजय गर्यो भनेदेखि मान्छे बिरामी हुन्छ, अगाडि जान सक्दैन, डिप्रेसन हुन्छ। त्यसैले मैले भन्नु खोजेको के हो भन्दा समाजभित्र पनि हुन्छ, दलभित्र पनि हुन्छ। त्यसैले हामीले सबै यो केही हुँदैन अब सकिँदैन भन्ने ढङ्गले गयौँ भनेदेखि हामी ठिक ठाउँमा पुग्न सक्दैनौँ। र अर्को यो मुलुकलाई मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, हामीले नै अगाडि बढाउने। यसको जसरी विगतमा पनि केही थिएन त, सबै सूर्यबहादुर थापा थिए होइन, सूर्यबहादुर थापाका विरुद्ध अनि जन्मसङ्ग्रहको लागि अनि त्यसो लड्नेहरू पनि त नेपाली देशभक्तहरू हुन् नि, परिवर्तनकामीहरू हुन् नि। त्यसैले हरेक चरणका अनि आन्दोलनको अगुवाई गर्नेहरू पनि उहाँहरू पनि अनि त्यसपछि देशलाई ठिक ढङ्गले लैजाने सन्दर्भमा, त्यसैले के अरे गलत दिशामा नजाओस्, गलत नीति नबनोस्, गलत के अरे विधि नबनोस् भन्नका लागि हामीले सचेततापूर्वक आफू अगाडि बढ्नुपर्छ। जहाँसम्म तपाईँले यो भन्नुभएको विधि के अरे विधि उसको कुरा छ, पार्टीमा पर्याप्त अहिले छलफल भएको छ पछिल्लो चरणमा, मलाई लाग्छ यसलाई सुरुमै हुनुपर्थ्यो, पर्याप्त ध्यान पुगेन, यसलाई स्वीकार्न सकिन्छ। यही विधेयक पनि लामो समय भइसक्यो। समितिमा हामीले सुरुमा
असोज 19 गते
संशोधनकर्ताहरूलाई हामीले छलफल गरायौँ, मान्य सांसदहरूलाई, त्यसपछि सरोकारवालाहरूलाई गरायौँ, त्यसपछि विज्ञहरूलाई गरायौँ। त्यति मात्र होइन, विभिन्न तपाईँको अनि सरोकारवाला जो तेस्रो लिङ्गीदेखि लिएर विभिन्न खालका के अरे उहाँहरूलाई हामीले यसमा छलफल गराएका छौँ। यसले घनीभूत रूपले छलफल चलाएको के अरे भएको छ र कहाँ कहाँ के के छ, यसले भोलि गएर मुलुकलाई कहाँ दूरगामी प्रभाव पार्छ, कहाँ असर पार्छ, यसका बारेमा हामीले दफा दफा शब्द शब्दमा छलफल गरेका छौँ। त्यसैले केही कुराहरू हामीले सहमति गरेका छौँ, केही कुराहरू सहमति हुनु बाँकी छन्। केही महत्त्वपूर्ण कुराहरू सहमति भएका कुराहरू हामी सम्भवतः हिजो नै टुङ्ग्याउने भन्ने उसमा थियौँ, छलफल गर्ने भन्ने थियो र हिजो बस्न सकेन। र अब भोलि 2 बजे फेरि हाम्रो राज्य व्यवस्था समितिको बैठक बस्छ। यो लामो भइसक्यो, सबैभन्दा लामो छलफल भएको विधेयक भनेकै मलाई लाग्छ यही विधेयक हो। यसमा भएका जे जे अनि त्यसै भोलि गएर मुलुकलाई दूरगामी प्रभाव पार्छ, असर पार्छ, ती विषयका लाई हामी हुनु दिँदैनौँ, हुँदैन। यो देशभक्तहरूको पार्टी हो, देशभक्तहरूको अनि त्यसपछि सरकार हो।
राम्रो भइरहँदा
यसमा हामीले ध्यान दिनुपर्छ र मुलुकलाई कहीँ कतैबाट असर पर्ने कुराहरू अनि यसबाट अनि नोक्सानी पर्ने कुराहरू भोलि गएर अनि त्यसपछि जे आइरहेका छ, मैले अघि पनि स्वीकारेँ, पर्याप्त ध्यान पुगेन, त्यो कमजोरीको पाटो। अब पुगेन भन्न साथ त्यही गीत गाएर बस्नु त होइन। हामीले यसलाई नयाँ उसबाट अनि सिराबाट छलफल गरेर अगाडि बढाएका छौँ र त्यही ढङ्गले अगाडि जान्छ। जे जे यहाँ कमी कमजोरी भएका छन्, मैले अघि पनि भने, जस्तै गैर आवासीय सन्दर्भमा केही के अरे हामीले सहमति गरेका छौँ, केही बुँदाहरू बाँकी छन्। उहाँलाई तोकिएकै ठाउँमा नागरिकता लिनुपर्ने, उहाँको पूर्वजहरूले जहाँ नागरिकता लिएको छ, अर्को अन्त्य प्राप्ति गरेको नागरिकतालाई अनि त्यसपछि तपाईँहरूको फिर्ता गरेर र नयाँ नागरिकता दिने, गैर आवासीय नागरिकता दिने र उसले नेपाली भाषा अनिवार्य ढङ्गले जानेकै हुनुपर्ने र सम्बन्धित ठाउँमा त लिनुपर्ने र नेपाल देशप्रति अनि शपथ खानुपर्ने, यी बुँदाहरू के के छन्, छलफल अझै टुङ्गिनु बाँकी छ, केही बुँदाहरू भएका छन्। त्यसै गरी तपाईँको वैवाहिक अनि त्यसपछि नागरिकको सन्दर्भ, विदेशी महिलाका सन्दर्भमा के गर्ने भन्ने सन्दर्भमा अझै हामी टुङ्गोमा पुगिसकेका छैनौँ। अनि हामीले प्रस्ताव गरेका छौँ र छलफल छ। जसरी अरू मुलुकले 7 वर्ष, 5 वर्ष, 10 वर्ष छ, तपाईँलाई म यहीँबाट भन्नु सक्छु, जो आफूलाई लोकतन्त्रको अग्रणी भन्छ मुलुक भन्छ, बेलायतको राजकुमारले बिहा गरेको अनि त्यसपछि उसको राजकुमारीले समेत 5 वर्षसम्म त्यहाँ नागरिकता प्राप्ति गर्दैन। 5 वर्षसम्म अहिले पनि के अरे पर्यटकको हिसाबले त्यहाँ बसिरहेको अवस्था छ। हामी मात्रै खुक्लो छौँ। त्यसैले हामीले यसमा अब एक हातमा सिन्दुर एक हातमा नागरिकता होइन, एक हातमा नागरिकता होइन, उहाँहरूलाई पनि त्यस खालको प्रावधान राख्नुपर्छ भन्ने छ। त्यो 10 देखि 12 वर्ष भन्ने पनि आइरहेछ, हामीले छलफलको क्रममा छौँ, त्यो टुङ्गिएको छैन।
यो मात्रै होइन, अर्को
त्यसै गरी नेपाली आमाबाट विदेशी अनि त्यसपछि बाबुका सन्दर्भमा अब यो नागरिकता के संविधान बनाउँदाखेरि के त्रुटिहरू भएको छ, मैले तपाईँलाई अघि पनि भने उल्लेख गरेँ। जस्तै तपाईँको धारा 11 को अनि त्यसपछि 3 मा प्रष्ट ढङ्गले यहाँ अब यो ध्यान पुगेन भन्ने लाग्छ। नेपाल यो संविधान प्रारम्भ हुनुभन्दा अघि जन्मको आधारमा यो पटक पटक जन्मको आधारमा जुन नागरिकता दिने काम भएको छ, यो भनेको विदेशीलाई खुसी पार्नको लागि, यो देश वा त्यो देश म भन्दिनँ, त्यसलाई महत्त्वका साथ हो, त्यसलाई खुसी पार्नको लागि।
बढी महत्त्वका साथ राखेको यो शब्द
त्यति मात्र होइन, 2063 को ऐनमा जुन नागरिकता सम्बन्धी ऐन छ त्यसमा के भनेको छ भन्दा त्यो प्रारम्भ भएको 2 वर्षसम्म अनि आवेदन दिन पाउने भन्ने छ। तपाईँले हेर्नुभयो भनेदेखि तपाईँहरूको ध्यान जाओस् भनेर। अनि त्यसलाई हामीले अहिले के सहमति गरेका छौँ भने यसको व्याख्या के हो त? अनि अब यो संविधान जारी हुनुभन्दा प्रारम्भ के अरे यो संविधान लागू हुनुभन्दा अगाडि भन्ने हो त होइन।
अगाडि
त्यसैले गर्दा यसलाई थपेकै के छ भन्दा 2 वर्ष भन्दा उपदफा 2 बमोजिमको समयावधिभित्र विशेष कारणवश निवेदन दिन नसक्ने व्यक्तिले यो ऐन प्रारम्भ भएको मितिले 2 वर्षभित्र भनेपछि हामी त्यही तिथि तोक्नुपर्छ भनेका छौँ। र नयाँ ऐन हाम्रो उसमा के आएको छ भन्दा अब त्यही तिथि भने के हो त भन्दा 2065 मङ्सिर 10 गते भन्दा हामीले अनि त्यसलाई तोकेर गएका छौँ। त्योभन्दा पछि भन्दा अनि यो अनुसार जाने भने के हुन्छ त भन्दा 7 वर्ष प्लस हुन्छ झन्, उनीहरूलाई थप दिएको भन्ने हुन्छ। त्यसैले 7 वर्ष होइन, 2065 कानुनले त बनायो, त्रुटि भयो होइन, हो यो खालको छ। त्यसै गरी वंशजको दुनियाँमा काहीँ पनि त्यसपछि यसको वंशको निरन्तरताको जुन कुरा छ अनि यो जन्मको आधारमा प्राप्ति गरेकाहरूका सन्तानले अनि त्यसपछि वंशजको नागरिकता प्राप्ति गर्ने भन्ने जुन प्रावधान छ यसलाई यो त्रुटि भयो, यो संविधानमा भएको त्रुटि हो भन्ने मलाई लाग्छ। त्यसैले यो कानुन अहिले अब संविधानका सन्दर्भमा अहिले यसले उसले बोल्नु सक्छ सक्दैन भन्दा यसलाई बोल्नु नसके पनि यसलाई के अरे यसलाई व्यवस्थित गरेर सङ्घीय कानुन मुताबिक अङ्गीकृत नागरिक लगायतका जो वंशजको नागरिकता पाएका अरू सबै नागरिकका सन्दर्भमा भनेको न्यूनतम नेपालमा 5 देखि 7 पुस्ता नेपालमा बसोबास गरेकाहरूका सन्तानलाई मात्रै वंशजको नागरिकताको प्रावधान राखेर हामीले गयौँ भनेदेखि जे अहिले आइरहेका समस्याहरू छन् त्यसलाई हामीले हल गरेर जान सक्छौँ।
सजिलो हुन्छ,
होइन, सजिलो होइन, हल गरेर जान सक्छौँ। र अनि त्यसपछि गैर नेपालीहरू अथवा महेन्द्र चौधरीले हामीमाथि शासन नगर्ने अनि फिजिकल नहुने त्यसको सुनिश्चितता हुन्छ।
फिजीकरण हुन नदिने।
यहाँलाई म फेरि जोडौँला, अर्कै क्वेसन सोध्न खोजेको थिएँ, अर्कै प्रश्न फेरि जोडौँला। मैले दाहालज्यूलाई के जोड्न खोजेँ भने राजनीतिक विवादको अर्को डर हुन्छ, भने जस्तो भएन भने कहिले नाकाबन्दी लाग्ने, कहिले अर्को बहानामा नेपालीहरूले दुःख पाउने छिमेकी मुलुकबाट, यो कारण भयो। र यदि छिमेकीले गर्न सकेन भने त्यो प्रायोजित भएर मुलुकभित्रैबाट गरिदिने, मुलुकलाई नोक्सान, यो राम्रो व्यवस्था हुँदा त फेरि पनि अर्को सङ्कट आउन सक्छ। पटक पटक सडक सङ्घर्ष गर्छौँ भनेर चेतावनी पनि आइराखेको छ, यसको पनि त डर हुन्छ। यो कति डर रहन जाला र त्यो डर नमानिकन काम गर्नका लागि के गर्नु पर्ला? अब
होइन, यस्तो हो, जस्तो अब यो सत्तामा कुर्सीमा विदेशीका खुर्की नाकाबन्दीको अब डरको कुरा गर्ने हो भने तिनी मान्छेहरूले देशको कुरो नगर्दा हुन्छ, होइन? राष्ट्र भने के हो भन्ने कुरो जस्तो अहिले पाकिस्तान र भारतको भर्खरै हामी हेरिरहेका छौँ, होइन? एक इन्ची जमिनको निम्ति युद्धहरू भइरहेका छन्, किन त्यो सार्वभौमिकताको कुरो हो, त्यो आफ्नो क्षेत्र अखण्डताको कुरो हो। त्यस कारणले गर्दाखेरि पहिलो कुरो त उसले जे नाकाबन्दी अथवा धम्कीको देखाउँछ त्यसका केही कारण छन्। जस्तो नेपाललाई उसको नाकाबन्दीबाट असर नपर्ने गरी तपाईँको 5 वर्षमा पुर्याउन सकिन्छ, यिनीहरूले नगरेको होइन। उसबाट आयात हुने चिजमा नेपाल आत्मनिर्भर हुन सक्ने एक दुईवटा सामान बाहेक यिनीहरूले नगरेको हो, पहिलो कुरा। दोस्रो कुरा चाहिँ तपाईँको विदेशीले अब सिधै अब त्यो खालको तपाईँको धम्की दिन्छ भने त्यसलाई चाहिँ तह लगाउने अरू कारण छन्। जस्तो एउटा त उदाहरण दिउँ, केपी ओलीको अघिल्लो सरकार बन्ने बित्तिकै म इन्डिया भ्रमण गर्दिनँ, नाकाबन्दी रहेछ भने भन्ने बित्तिकै नाकाबन्दी फिर्ता लियो नि। त इन्डियालाई हामीले चाहिँ जुन रूपमा बुझिरहेको छौँ नि, होइन, वास्तविक रूपमा त्यति मजबुत र हाम्रो निम्ति हाउगुजी छैन, ऊ आफै सङ्कटमा बिग्रिएको छ।
त्यसो भन्दैमा इन्डियासँग लडिहाल्नुपर्छ भन्ने पनि त यो त कूटनीतिक तौरमा समाधान गर्नुपर्ने कुरा हो, हामीले हाम्रा लागि सोच्नुपर्ने कुरा हो, हामी के सोच्छौँ भन्ने कुरा हो।
होइन, लड्ने होइन, हाम्रो सुरक्षाको निम्ति कुरो सुन्नुहोस् है, हाम्रो मैले भनेको हाम्रो निम्ति हामीले आफ्नो सार्वभौमिकता आफ्नो क्षेत्रीय अखण्डताको निम्ति कुरा गर्दा त्यो इन्डियासँग लड्ने कुरा हो भने त्यो त्यस्ता खालका मान्छेहरू कुरा हो। मैले उसँग लड्नु पनि कुरा गरिरहेको छैन, आफ्नो आफ्नो देशको निम्ति राष्ट्रहितको निम्ति अडान राख्नु पऱ्यो नि, होइन? त्यसको निम्ति उसले सम्बन्ध तोड्छ, सम्बन्ध तोड्ने खुला नि। तर यत्रो नागरिकता विधेयक आएको छ, सिमाना खुला छ, यो तमासा हेर्नुहोस् न। जबकि इन्डियाबाट कति मान्छे आउँछ जान्छ रेकर्ड छैन, राख्ने सिस्टमै छैन, होइन? प्रति चाहिँ तपाईँको हप्ता 2 लाखको दरले इन्डियन पसिरहेको छ भने मान्छेले अनुमान गरिरहेका छन्। अनि यस्तो देशमा यस्तो नागरिकता बनाउँदाखेरि हामीलाई धम्की दिन्छ अथवा चाहिँ त्यो केही पनि होइन। सारमा मैले अघि पनि भने नि, समस्या के हो भन्छ भने सबैलाई उहाँले खण्डन त गरे जस्तो गर्नुभयो, सबै खराब हुँदैनन्, मैले त्यो भन्न खोजे पनि होइन। र मलाई लाग्छ सायद चाहिँ तपाईँको एमाले भित्र अहिले मैले पनि बुझिरहेको छु, अहिले भर्खरै पनि एमालेका काङ्ग्रेसका केही नेता र सांसदसँग बसेर आउँदैछु म यहाँ, होइन? सबैसँग हामी बसिरहेका छौँ, होइन?
अहिले एमाले छैन सर, अनि नेकपा।
न तपाईँले भन्नुहोस् नेकपा, म एमाले, अब एमाले भनेर बुझ्छु होइन, होइन सजिलो मात्र होइन, मैले बुझेको त्यही हो, एमाले एमाओवादी भन्छ होइन।
भन्न सजिलो भयो तपाईँलाई, तपाईँ एकीकरणलाई पनि तपाईँ मान्नुहुन्न,
अब मेरो आफ्नो भनाइ छ, यो एउटा खेल हो, यो एउटा खेल हो।
मान्नुभयो भने
अब यो तलसम्म जाँदा पनि जाँदैन, कसले के को निम्ति गरिरहेको छ त्यो छुट्टै कुरा भयो। मैले भन्न खोजेको के हुन्छ भने त्यो छ, राम्रा मान्छे छन्, तर सवाल के हो भन्छ भने भूमिका के हो भन्ने हो क्या, भूमिका के हो भन्ने हो। जस्तो उहाँको जस्तो अहिले पनि यति राम्रो कुरा गरिराख्नु भएको छ, देशप्रति यत्रो चिन्ता छ, तर अब उहाँका अगाडि अब समस्या के आउँछ भने दलको पर्खाल, एउटा साम्राज्यवादको एउटा पर्खाल छ 7 सालदेखि।
पर्खाल लाग्ने भए त उहाँ बोल्न थाल्नु भएको धेरै समय भइसक्यो।
मैले होइन नै दलको पर्खाल नै दल हुन्छन्, दलको पर्खाल कस्तो हुन्छ भने राष्ट्रभन्दा माथि दल, होइन? अनि राष्ट्रको एजेन्डा कहिले पनि पस्न नदिने, देशको एजेन्डा कहिले पनि पस्न नदिने, दलको हितको नाममा मान्छेलाई चाहिँ पशु बनाएर चाहिँ प्रयोग गर्ने, त्यो पर्खाल तोड्ने कि नतोड्ने भन्ने हो। जस्तो राष्ट्र डुबाउने लाग्यो भने त्यो पर्खाल तोड्ने कि नतोड्ने भन्ने हो। अब त्यो गर्लान्, केही मान्छेले गर्लान्, सबै मान्छे खराब छैनन्, तर जो माथिल्लो नेतृत्व, जस्तो म तुलना गर्छु म आफै पनि, इभन यद्यपि मैले भाव बुझेको है, मसँग चाहिँ अन्तर्क्रिया भएको छैन, केपी ओलीको मानसिकता पनि मैले यो देख्दिनँ, प्रधानमन्त्रीको मानसिकता पनि मैले यस्तो देख्दिनँ, होइन? तर अर्कोतिर त्यो पार्टीभित्र मैले कस्तो देख्छु हुन्छ भने जस्तो प्रचण्ड जस्ता पात्रहरू छन्, ती पात्र कस्ता हुन् भन्छ भने म तपाईँलाई एउटा उदाहरण कति विश्वास गरेँ, ती पात्र अटल बिहारी वाजपेयीको प्रधानमन्त्री कार्यालयमा गएर प्रतिबद्धता पत्र दर्ता गराउने 59 सालमा आफै गएर, अनि त्यहाँबाट बाहिर निस्केर पार्टीको बैठक बोलाउने र उसका विरुद्ध सुरु युद्धको निर्णय गराउने
अब यो 63 पछिको कुरामा छौँ अहिले हामी, राजनीतिक वातावरणकै कुरा गर्ने हो भने त्यति बेला परिस्थिति नै फरक थियो।
हो। त्यस्ता पात्रहरूले नेतृत्व गरेको दल हो मैले भन्न खोजेको।
यहाँलाई समय मिल्यो भने फेरि जोडौँला। अन्त्यमा छौँ, यहाँलाई के जोड्न खोज्यो भने तपाईँ आफै भन्न खोज्नु भयो जस्तो छ, तर मेरो प्रश्न चाहिँ के भने तपाईँ जस्तो साहस लिएर बोल्ने सांसदहरू यो मामिलामा कम छन्। पार्टीको विचार के हो भन्ने धारणा त स्पष्ट छैन, तर सांसदको विचार के हो भनेर बुझ्ने हो भने तपाईँले यस्तो गलत हुन दिनुहुन्न भनेर तपाईँ लगायत केही सांसदहरूले जोरदार रूपमा यो कुरा उठाइराख्नु भएको छ। तर उहाँले भन्नुभयो जस्तो कहिलेकाहीँ व्यक्तिभन्दा नेताभन्दा पार्टीले बढी जितिदिन्छ, मुलुक जित्नुभन्दा पहिला व्यक्तिले जित्छ अनि मुलुकलाई घाटा लाग्छ भन्छ, त्यो सम्भावना कति हुन्छ?
पहिलो कुरा यहाँलाई मैले अनुरोध गर्न चाहन्छु, उहाँले भन्नुभएको कुरा यो पार्टी भनेको राष्ट्रवादीहरूको पार्टी हो, देशभक्तहरूको पार्टी हो। म त्यो पार्टीको केन्द्रीय कमिटीको सदस्य पनि हुँ र त्यो पार्टीको म सङ्घीय संसदको सदस्य पनि हुँ। त्यसैले अहिलेसम्म त्यो पार्टीले, मेरो पार्टीले देशभक्तिको कुरा बाहेक अरू केही पनि सिकाएको छैन।
कुरा मात्रै भएन, अब महसुस हुने गरी काम गर्नुपर्छ भन्ने तपाईँहरूप्रतिको अपेक्षा हो नि,
पहिलो एकछिन म तपाईँलाई म भन्दैछु, त्यसै सुन्नुहोस् न, त्यसैले पार्टीको प्रतिनिधि म हुँ। पार्टीले अनि त्यसपछि यति बेला मैले जे बोल्छु पार्टीको नीति तथा कार्यक्रम मुताबिक मैले बोल्ने हो।
त्यो पार्टीले बोल्छ,
र नेकपाको दृष्टिकोण, नेकपाका नेताहरूले अहिले जे हामीले भनिरहेको छौँ, कमरेड केपी ओली, सामान्य प्रधानमन्त्री केपी ओलीको योभन्दा फरक छन्। देश रहे मात्रै हामी रहन्छौँ, देश रहे मात्रै, मुलुक रहे मात्रै हाम्रो पार्टी रहन्छ। त्यसै गरी हाम्रो कमरेड प्रचण्डको पनि त्यही हो र नेकपाको यो एकमुष्ट बुझाइ हो यो। त्यसैले हामी कहीँ कतैबाट पनि मुलुकलाई क्षति हुने, मुलुकलाई घाटा हुने केही पनि हुँदैन। यदि त्यस्तै भयो भने बरु यो के अरे विधेयक ड्रप हुन्छ,
पास हुँदैन
तर त्यहाँभित्र हामी त्यसपछि छौँ, त्यहाँ कुनै पनि राष्ट्रघाती काम हुँदैन, देशलाई दुर्गामी प्रभाव पर्ने असर हुने कामहरू त्यहाँ हुँदैन। र म मात्र होइन, म त नेकपाको प्रतिनिधि, म जे बोलिरहेको छु, अहिले जे बोलिरहेको छु त्यो नेकपाको कार्यकर्ताका हैसियतले बोलिरहेको छु, नेकपाको एउटा प्रतिनिधिका सदस्यका हैसियतले बोलिरहेको छु। त्यसैले हामीले यो किन यति लामो समयसम्म गऱ्यौँ? यो सँगैका विधेयकहरू पास भइसके, जस्तै तपाईँको मौलिक हक सम्बन्धी सँगै आएको विधेयक हो, हामीले त्यहाँ विधेयकहरू पास गऱ्यौँ, अहिले पनि धमाधम पास भइरहेका छन्, अरू थप आइरहेका छन्। यससँग जोडिएको अझ महत्त्वपूर्ण राष्ट्रिय परिचय पत्र र पञ्जीकरण सम्बन्धी विधेयक आइरहेको छ। त्यसलाई हामीले बिचमा अनि किन अहिले पछाडि सारेका छौँ त भन्दा योभन्दा अझै खतरनाक ढङ्गले, यो त तपाईँको विवरणात्मक मात्रै हो।
हो,
राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण भनेको त जैविक विवरण सहितको अनि त्यसपछि तपाईँको विधेयक हो।
सुरक्षाको पनि विषय हुन्छ।
त्यसको थुप्रै कुराहरू छन्, त्यसको सफ्टवेयरको कुरा छ, अरू कुराहरू छ, विश्वसनीयताको कुरा छ, सुरक्षाको कुरा छ। त्यसैले अहिले हामी यो नागरिकता सम्बन्धी जुन गरिरहेका छौँ, मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, मुलुकलाई कहीँ कतैमा मुलुकको हाम्रो सार्वभौमिकता, हाम्रो राष्ट्रियता, हाम्रो अखण्डता, हाम्रो स्वाभिमान कहीँ कतैबाट क्षति नपुग्ने गरी हामीले त्यो विधेयक बनाउनुपर्छ र त्यसमा हामी निर्मम ढङ्गले लड्छौँ। र पार्टीले अहिले, मैले अहिले पनि तपाईँलाई स्वीकारेँ, सुरुमा ध्यान नपुगेको हो, तर अहिले पार्टीले व्यापक रूपमा त्यसमा छलफल गरेको छ र पार्टीले राष्ट्रघात हुने गरी, पार्टीले अनि त्यसै मुलुकलाई नोक्सान हुने गरी यो अहिलेको सरकारले, नेकपाले त्यो निर्देशन दिँदैन, त्यो खालको हुई पनि आउँदैन भन्ने कुरा म यहाँको बिचमा विनम्रता अनुरोध गर्न चाहन्छु। र जे जे अरू थप विषयहरू जे जे छन् ती सहमति भएका विषयहरू हामी अहिले टुङ्ग्याउँदै गइरहेका छौँ, जो तपाईँलाई मैले अहिले पनि देखाएँ। यो अरू बाँकी गम्भीर प्रकृतिका विषयवस्तु जस्तै तपाईँको विवरण ढाँटेपछि के गर्ने, उनीहरूलाई कुन तहको हुने र अनि त्यसपछि परिवारको दायित्व अनि त्यसका बारेमा के गर्ने, अनि त्यसै गरी तपाईँको यो वैवाहिक के नागरिकताको सन्दर्भमा के गर्ने, अनि वंशजका नागरिकताका सन्दर्भमा पनि हाम्रो व्याख्या र अनि त्यसपछि यसमा राख्नुपर्ने प्रावधानका कुराहरू अनि पहिचान सहितको अनि त्यसपछि नागरिकताका कुराहरू।
मैले अन्तिममा छोटो एउटा मात्रै के विषय यहाँबाट स्पष्ट हुन खोजेँ भने अहिले गैर आवासीय नेपालीहरू NRNA पनि दोहोरो नागरिकता पाउनुपर्छ भन्ने विषयमा जोरदार माग गरिराख्नु भएको छ। यो विषय पनि छ तपाईँले भनेर भनिसक्नु भएको छ।
हजुर
हाम्रा नेपाली दाजुभाइहरू विश्वभरि रहेर जसले ती देशहरूमा नागरिकता लिएका छन्, नेपाल आउँदा भिजिट भिसामा आउँछन् टुरिस्ट बनेर, तर हामी कहाँ आउँदा फेरि नागरिकता यहाँले भन्नुभयो जस्तो एकातर्फ एक हातमा सिन्दुर एक हातमा नागरिकता, अर्कोतर्फ फेरि अरू देश संसारभरि पर्यटक बनेर जानुपर्ने, भिजिट भिसामा जानुपर्ने, हामी कहाँ आउँदाखेरि सगौरव नागरिक नै बनेर आउनुपर्ने कारण पनि त नहुनु पर्ला नि।
हजुर, होइन यहाँलाई मैले तपाईँलाई फेरि पनि भने यसकै नेपालको संविधानको धारा 14मा प्रष्ट ढङ्गले गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने विषयमा जुन छ, यो एसियाली दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन बाहेकका अरू मुलुकमा रहेका नागरिकहरूको सन्दर्भमा जो नेपाली नागरिकहरू विदेशमा जानुभयो, विभिन्न उद्देश्यले जानुभयो, उहाँहरूलाई अनि त्यसो नेपालका सन्दर्भमा भनेको गैर आवासीय नेपाली नागरिकता दिने भन्ने कुराहरू भएको छ।
यदि त्यो व्यवस्था भयो भने त फेरि अर्को घाटा हुन्छ नि मुलुकलाई।
र गैर आवासीय नेपाली नागरिकता दिँदाखेरि कसरी दिने त भन्दा उहाँहरूको अनि त्यसपछि पूर्वज अभिभावकले नेपालको नागरिकता पाएको हुनु पर्यो, आमा बाबु दुइटै नेपालको नागरिक हुनु पर्यो र नेपालको डुएल अनि त्यसपछि तपाईँको सिटिजनसिप हुँदैन।
दोहोरो नागरिकता हुन सक्छ।
त्यो यो गैर आवासीय नेपाली नागरिकता प्राप्ति गरिसकेपछि यसले राजनीतिक अधिकार पाएका सम्पूर्ण अधिकार प्राप्ति गरी उसले उपभोग गर्नु पाउँछ, सांस्कृतिक, आर्थिक लगायत, तर एउटा राजनीतिक अधिकार प्रयोग गर्नु पाउँदैन। त्यसैले उसले चुन्ने र चुनिने अधिकार प्राप्ति गर्नु उसले पाउँदैन र अरू सबै अधिकार प्राप्ति गर्छ। र त्यति बेला भनेको त्यो नागरिकतालाई फिर्ता गरेर नेपाल सरकारले फिर्ता लिन्छ र अनि त्यसपछि गैर आवासीय नेपाली नागरिकता दिन्छ।
र त्यसपछि यसका पछाडिको कारण उद्देश्य के हो त भन्दा जो विभिन्न कारणले बाध्यतावश अनि त्यसपछि बाहिर जानुभयो तर नेपालमा अनि उहाँहरू आउन चाहनुहुन्छ, नेपालमा के गर्न चाहनुहुन्छ, त्यहाँ कमाएको पैसा नेपाल फर्काउन चाहनुहुन्छ। जसरी अहिले तपाईँलाई 7 खरब, म तपाईँलाई अहिले एउटा तथ्याङ्क दिन्छु, नेपालको रेमिट्यान्सको तपाईँको 3 खरबभन्दा बढी पैसा भनेको तपाईँको अहिले इन्डिया गइरहेको छ। यो किन त भन्दा नेपाली नागरिकता सजिलो गरी उनीहरूले लिने र नेपाली नागरिकता प्रयोग गरेर विदेश जाने, अनि विदेश गएपछि 7 खरब 55 अरब मध्येको रकमको 3 खरबभन्दा बेसी रकम अनि त्यसपछि नेपालको बाटो भएर इन्डिया गइरहेको छ। हो, त्यसो भए त्यो किन त भन्दा उनीहरू जोसुकैलाई पनि आफ्नो मुलुकप्रति, आफ्नो देशप्रति अनि उनीहरू हुन्छ। त्यसै गरी गैर आवासीय नेपालीहरूको सन्दर्भमा पनि उहाँहरूलाई अनि जुन कमाउनु भएको छ, बाहिर बस्नुभएको छ, त्यो नेपालमा लगानी गर्ने वातावरण बनोस् र आफ्ना परिवारसँग अनि त्यसपछि तपाईँको सम्बन्धको जुन निरन्तरता होस् त्यसलाई कायम गर्ने एउटा वातावरण बनोस् भन्ने
तर त्यसले मुलुकलाई घाटा नपुर्याओस् भन्नेमा ध्यान दिन जरुरी छ।
घाटा। त्यसले मैले पहिले पनि भने राजनीतिक अधिकार बाहेक सबै अधिकार उहाँले प्रयोग गर्नु पाउने गरी र नेपाली भाषा अनिवार्य जानेको हुनुपर्छ र शपथको बेहोरा सहितको अनि त्यसपछि हामी गैर आवासीय नेपाली नागरिकता उहाँलाई प्रदान गर्छौँ।
यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। समय सकिएको छ, फेरि कुरा गर्न मिलेन, समयका लागि धन्यवाद दुवैजनालाई।
हस्, धन्यवाद।
धन्यवाद।
हामी आजको सन्दर्भमा थियौँ। यति बेला नागरिकता सम्बन्धी विधेयक संसदमा रहेको छ र संसदीय समिति राज्य व्यवस्था समितिमा यसमाथि लामो समयदेखि छलफल भइरहेको छ। असोज 19 गते संसदमा दर्ता भएको नागरिकता ऐन संशोधन 2063 माथि पनि छलफल जारी रहँदा नागरिकताको सम्बन्धमा अहिलेसम्म विवादित विषय जति छन् यसलाई अब एकैपटक समाधान हुने गरी जानुपर्छ र नागरिकतालाई व्यवस्थित गर्नुपर्छ, वितरण प्रणाली होस् वा अधिकारको विषय भनेर जनप्रतिनिधिहरू सार्वजनिक ठाउँबाट र विज्ञहरूले पनि जोड दिइराखेको अवस्थामा यसै विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ। प्रतिनिधि सभाका सदस्य तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य झपट रावल र राजनीतिक विश्लेषक भरत दाहालसँग, उहाँहरू दुवैजनासँगै आजको सन्दर्भबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते।